यो क्यान्सर पूर्णतया निको हुन्छ डाक्टर साहब कि हुँदैन, के हुन्छ यसको सत्य तथ्य भनिदिनुहोस् न।
हजुर, अब क्यान्सरको एकदमै निको हुन्छ, क्युरेबल हो कि के हो भनेर चाहिँ बुझ्दाखेरि होइन, अब फर्स्ट अफ अल चाहिँ हामीले के बुझ्नुपर्छ होइन, क्यान्सर चाहिँ हामी अगाडि चाहिँ कुन स्टेजमा चाहिँ आएको छ है, किनभने क्यान्सरको उपचार चाहिँ ट्रिटमेन्ट सोल्ली चाहिँ डिपेन्ड गर्छ होइन कुन स्टेजमा है, कुन चरणमा चाहिँ डायग्नोसिस भएको छ। अब युजुअली त हाम्रो क्यान्सरको चारवटा चाहिँ स्टेज हुन्छ होइन, 1 2 3 4, अनि केही अपवादहरू पनि छन्, कुनै कुनै क्यान्सरमा चाहिँ 5वटा स्टेज पनि हुन्छ, जस्तो विल्म्स ट्युमरमा होइन स्टेज 5सम्म पनि हुन्छ। अर्को भनेको चाहिँ अब स्मल क्यान्सर के अरे स्मल सेल लङ कार्सिनोमा भन्दाखेरि त्यसमा चाहिँ स्टेजिङ गर्ने छुट्टै प्रक्रिया हुन्छ है। जस्तो अब हामीले चाहिँ अन्डाशयको ओभरियन क्यान्सर भन्दाखेरि चाहिँ 3टा स्टेज मात्र हुन्छ होइन, तर युजुअली चारवटा स्टेज हुन्छ है। अब कुन स्टेजमा आउनु भएको छ र त्यसको ट्रिटमेन्ट चाहिँ त्यही हिसाबले चाहिँ डिपेन्ड गर्छ होइन। अब पुरै अब अहिलेको सिचुएसनमा चाहिँ हामी के भन्छौँ होइन, which cancers are curable होइन and which cancers are treatable है। अब जस्तो कि बच्चाहरूको कुनै कुनै क्यान्सर हेर्नुभयो भने जस्तो एकदमै निदान नै भएर जान्छ, पुरै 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 निर्मूल भएर जाने चाहिँ क्यान्सर पनि हुन्छ। जस्तो बच्चाहरू क्यान्सरमा चाहिँ ल्युकेमिया भयो होइन, एएलएल भनिन्छ। अर्को अब अर्को अरू क्यान्सर जस्तो स्टेज 3 4तिर आयो भने that can be treatable है, त्यसलाई चाहिँ ट्रिट गर्न सकिन्छ, रोकथाम गरेर राख्न सकिन्छ होइन। अब स्टेज 4मै, अब स्टेज 4 डायग्नोसिस भयो भने हाम्रो चाहिँ एउटा के हुन्छ, स्टेज 4 भयो भनेको अब त ज्यानै जान्छ होला, केही ट्रिटमेन्ट छैन। तर पहिलाको सिचुएसनभन्दा अहिलेको सिचुएसनमा चाहिँ कम्पेरिजन गर्दा वर्ल्ड वाइड धेरै नै एक्सपेरिमेन्ट्स भइरहेछ होइन, each day each passing day होइन, नयाँ नयाँ चाहिँ हाम्रो के अरे उपचारको चाहिँ टेक्निक्सहरू आउँदैछन् होइन, जसले गर्दा चाहिँ अहिले चाहिँ स्टेज 4मा पनि निकै हदसम्म चाहिँ हामी रोकथाम गरेर with maintaining quality of life भन्नाले रोकथाम गरेर पनि राख्ने र एउटा चाहिँ नर्मल मान्छेको जुन क्वालिटी अफ लाइफ हुन्छ, आफैले हिडडुल गर्ने खाने, त्यति हदसम्म चाहिँ मेन्टेन गरेर त्यस्तोलाई ट्रिटेबल हुन्छ। तर पुरै 100% नै निको भएर जाने चाहिँ होइन।